वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो अभियानको मेन एजेन्डा सहित हामी सर्वप्रथमता सँगसँगै जनसंवाद अभियान चलाइरहेका छौँ।
एकजना भाइ हाम्रो अभियानकै भन्नु पर्यो, उहाँलाई चाहिँ बौद्ध प्रहरीले गिरफ्तार गरेर चाहिँ जे होस् एक दिन 22 घन्टा पछि हजुर भित्र राख्नुभयो।
22 घन्टाभित्र थुनेर राख्नुभयो, के यातनाहरू त दिनुभयो?
हजुर हिरासत छैन, त्यस्तो केही पनि, ससम्मान नै उहाँहरू रिहाई पनि हुनुभयो।
अर्को कुरो स्वदेशी उत्पादनहरू प्रयोग गरौँ, स्वदेशी वस्तुलाई प्राथमिकता दिउँ भनेर भन्नुभएको छ। अनि नेपाली नागरिकहरूले सबैले चाहिँ आफ्नो भोट हाल्न पाउने अधिकार प्रयोग गर्न पाऊँ भनेर भन्नुभएको छ। यो एकदम सकारात्मक कुरो छ, पोजिटिभ कुरा हो। त्यो मलाई एकदम मन पर्यो। त्यही कारणले गर्दा म यहाँ आबद्धता भएँ। यस्तो अभियान बढ्दै जाओस्।
हजुर दर्शक नमस्कार, सम्पूर्णमा म भीमराज तपाईँ माझमा रिम्पा अनलाइन टिभी मार्फत विशेष गरी यो आज चाहिँ विशेष यो जनता सँगसँगै जनसंवाद पैदल यात्रा र हस्ताक्षर अभियान जुन स्वतन्त्र नागरिकको यो अभियान आज चाहिँ ललितपुरको यो लगनखेल स्थित चाहिँ आइपुगेको छु र यहाँको विशेष हस्ताक्षर कार्यक्रम चाहिँ सुरुवात भइसकेको तपाईलाई विशेष जानकारी गराउन चाहन्छु र यहाँको दृश्यहरू तपाईँ माझ मैले कैद गर्न लागिरहेको छु र यहाँ हस्ताक्षर गर्ने व्यक्तिहरूसँग पनि केही कुरा हामी गर्नेछौँ, साथै यहाँ अभियानमा लागि पर्नु भएको अभियन्ताहरूसँग पनि केही हामी कुराहरू पक्कै पनि गर्ने नै छौँ र तपाईँहरू अन्तिमसम्म हेरेर कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको प्रतिक्रियाको आशा गर्दै तपाईँ माझमा अहिलेको लागि हामी संवादतिर पनि लाग्छौँ। कुराकानीहरू चाहिँ प्रत्यक्ष रूपले तपाईँहरू माझमा चाहिँ अभियानमा हिँड्नुभएको व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम नै जारी छ र हामीसँग अगाडि हुनुहुन्छ एकदमै यो अभियानमा धेरै दिनदेखि चाहिँ लागि पर्नुभएको अभियन्ता कल्पना राई हुनुहुन्छ। कल्पना राईलाई विशेष स्वागत गर्न चाहे।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै। म चाहिँ कल्पना राई, म भोजपुर जिल्ला निवासी, हाल चाहिँ यता ललितपुरमा बसोबास।
अनि यो ललितपुर काठमाडौँमा त नर्मल्ली मैले केही कुरा रिपोर्टिङ पनि गरिसकेँ होइन, ललितपुरमा चाहिँ कति दिन भयो आज?
ललितपुरमा अझ हामी 3 दिन
योभन्दा अगाडि ललितपुरमा गर्नुभएको थिएन।
छैन, हामी रिङ रोडमा थियौँ। रिङ रोडमा थियौँ, रिङ रोड सकेर हामी ललितपुर प्रवेश गरेको।
अनि यो अभियानमा हिँड्दै गर्दाखेरि, यो हस्ताक्षर अभियानमा हिँड्दै गर्दाखेरि अप्ठ्याराहरू कस्तो खालको अप्ठ्याराहरू आइपरे?
अप्ठ्यारा त अब हाम्रो यो हस्ताक्षर अभियान गर्दै जाँदाखेरि चाहिँ म चाहिँ त्यो दिन काम विशेषले जान पाइनँ, निस्किन पाइनँ होइन, मेरो घरकै काम थियो। उहाँ साथीहरूलाई चाहिँ अब हाम्रो आर्यन सर र एकजना भाइ हाम्रो अभियानकै भन्नु पर्यो, उहाँलाई चाहिँ बौद्ध प्रहरीले गिरफ्तार गरेर चाहिँ जे होस् एक दिन 22 घन्टा पछि हजुर भित्र राख्नुभयो।
22 घन्टाभित्र थुनेर राख्नुभयो, के यातनाहरू त दिनुभयो?
हजुर हिरासत छैन, त्यस्तो केही पनि, ससम्मान नै उहाँहरू रिहाई पनि हुनुभयो।
कारण के होला त?
कारण चाहिँ हाम्रो त्योभन्दा पहिला 13 गते चाहिँ हामीले बुढा नीलकण्ठ गरेको थियौँ। 13 गते त्यहाँ साकेला पनि थियो होइन। अनि त्यहाँको हाम्रो साथीहरूलाई चाहिँ आउनु यहाँनिर हाम्रो यो अभियान भनेको, यो हस्ताक्षर भनेको जहाँ जनमत हुन्छ होइन, त्यही त गर्ने हो। जहाँ चाहिँ अब मानिसहरू जनताहरू हुनुहुन्छ अब त्यही गर्ने हो, त्यो आउनुहोस् भन्नुभयो र गयौँ हामी पनि। अब राम्रै गरेर आयौँ। अब त्यहाँनिर भिडभाडमा हस्ताक्षर गर्ने क्रममा गर्दै जाँदाखेरि कोही कसैले चाहिँ अब हाम्रो पूर्व मन्त्री शेरबहादुरज्यूलाई चाहिँ उयो गर्नुभएछ कि शेरे मुर्दाबाद भन्ने लेख्नु भएछ।
ए त्यहाँ
अनि कोशी प्रदेश नो कोशी लेखिदिनु भएछ। हाम्रो त खास त्यो होइन, हामीले बिहान
ए भनेपछि ब्यानरमै त्यसरी कसले लेख्नुभयो? कुनै एकजना व्यक्तिले?
देखिएन कसैले अब लेख्नु भएछ।
ए लेखेर जानु।
हजुर त्यो त अब जनताकै आक्रोश पोखाउनु भएछ होइन, हामीले देखिएन किनभने भिडभाडमा अब यहाँ पनि अब कसले के लेखेर जानुहुन्छ, हामी त उहाँलाई अनुरोध मात्र गर्ने हो, आउनुहोस् हस्ताक्षर गरेर जानुहोस्, यो हाम्रो भ्रष्टाचार विरुद्धको भन्ने हो होइन। तर उहाँहरूको मनमा त्यही आक्रोश आयो, त्यही लेख्नु भएछ।
ए शेरबहादुर देउबा विरुद्ध चाहिँ के लेख्नुभयो?
हामीले
अनि नो कोशी पनि लेख्नुभयो।
नो कोसी लेख्नु भएछ, तर हामीले थाहा भएन, देखिएन।
हजुर
यदि अब देखेको भए त्यसो नलेख्नुहोस् भनेर हामीले सल्लाह पनि दिन्थ्यौँ होला होइन।
हजुर
हाम्रो त त्यो होइन नि त, हामीले त हाम्रो देश चाहिँ समग्र अब समग्र हाम्रो देश चाहिँ अब जात जाति भाषा भाषी हाम्रो अब सबै चाहिँ यहीँ बस्नु पाउनु पर्यो, हामी बाँच्नु पाउनु पर्यो, हामी चाहिँ होइन भ्रष्टाचार मुक्त देश बनाऊँ, हामी सबै एकजुट हौँ भन्ने हो नि त हाम्रो त।
एकदम।
अब हामी कुनै पहिचानवादी पनि होइनौँ, कुनै पहिचान विरोधी पहिचान पनि होइनौँ, हामी चाहिँ अब यो भ्रष्टाचार विरुद्ध मात्रै हो हाम्रो। अनि त्यो उसमा चाहिँ लेखिदिनु भएछ हाम्रो दुईजना अप्सन भाइ र हाम्रो आर्यन सरलाई समातेर लानुभयो, गिरफ्तारमा पर्नुभयो।
ए, भनेपछि 22 घन्टापछि रिहाई भयो।
हजुर, 22 घन्टापछि रिहाई गर्नुभयो।
यो हस्ताक्षर कार्यक्रमको अब अन्तिमचोटि तपाईँ भनिदिनुहोस् न, तपाईँ एउटा बुझेरै लाग्नुभयो होला होइन, यसको उद्देश्य अनि यो तपाईँ एकदमै कन्फर्म विश्वस्त हुनुहुन्छ पछि गएर हामीले यो जुन चालेको अभियान चाहिँ हामी सफल पार्छौँ भन्ने विश्वस्त हुनुहुन्छ?
यो विश्वास भएरै हामी लागेको, किनभने जनताहरू अब थाकिसक्नुभयो नि त। पहिले अब हामी नै धेरै केही देशमा हुन्छ भनेर हामी नै लागि परेको नि त। हामीले उहाँ पार्टीहरूलाई अब भोट दियौँ होइन, त्यही पार्टीलाई समर्थन गर्दै पनि हिँड्यौँ होइन, पार्टीको झन्डा बोकेर पनि हिँड्यौँ। तर यत्रो वर्ष भयो होइन, 30औँ वर्ष भइसक्यो, खोइ त पार्टीले के चाहिँ गर्यो त, के चाहिँ गर्नुभयो? भएको यहाँको कल कारखाना सबै अब बन्द भए, बन्द अवस्थामा छ, सुचारू गर्छु भन्दा पनि उहाँहरूले केही लान्छना लगाउने, केही मुद्दा हाल्ने, केही गर्ने। अब हाम्रो उता धरानको हाम्रो मेयर साहबले केही गर्छु भनेर बेसार फ्याक्ट्री खोल्नुलाई यो श्रमदानबाटै त्यो भवन बनाउनु भयो होइन, हरेक गर्नुभएको छ, खानेपानी ल्याइराख्नु भएको छ, र पनि भर्खरै मुद्दा लागेको छ उहाँलाई। देशमा त राम्रो गर्छु भन्ने मान्छेलाई त टिक्न नदिने रहेछ नि त। त्यही भएर उहाँले मात्रै सक्नुहुन्न, उहाँले चाहिँ भिजन, उहाँको भिजन राम्रो छ, उहाँ लिडर हो, उहाँलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ हामी उहाँको बाटोमा हिँडेको। राम्रो मान्छेको पक्ष लिनुपर्छ, राम्रो मान्छेको चाहिँ साथ दिनुपर्छ भनेर।
अन्तिममा तपाईँलाई के प्रश्न सोध्न चाहे भनेदेखि आजको दिनसम्म कति हजारजना तपाईँहरूले कलेक्सन गर्नुभयो हस्ताक्षर?
हामीले 10-10 मिटरको चाहिँ 6वटा सिद्धियो, यो चाहिँ अझ 20 मिटरको लिएको छौँ।
50 मिटरको 6वटा सकियो, 6वटा सकियो, यो 20 मिटरको स्टार्ट गर्नु, सुरुवात गर्नु।
20 मिटरको आज स्टार्ट। अनि लगभग 1 लाखको हाराहारी भयो होला हाम्रो चाहिँ।
1 लाखजना तपाईँहरू पुर्याउनु भयो, 50 लाखजना पुर्याउने तपाईँहरूको चाहिँ उद्देश्य।
हजुर, पुऱ्यायौँ। हजुर, हाम्रो उद्देश्य छ।
ल धन्यवाद छ, तपाईँहरूको जुन अभियान चाहिँ सफल रहोस्, शुभकामना छ होइन, सकारात्मक होस् र पक्कै पनि सफल भएको फेरि हामीले चाहिँ रिपोर्टिङ गर्न पाऊँ।
हुन्छ, हस् त।
Okay, thank you so much.
हरेक तह तबकामा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो अभियानको मेन एजेन्डा सहित हामी शरद प्रचण्ड सँगसँगै जनसंवाद अभियान चलाइरहेका छौँ। यस आमूल परिवर्तन युग परिवर्तन गर्ने यस अभियानमा आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हस्ताक्षर गरी एकबद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, म तपाईँहरू माझमा विशेष गरी हामी केही कुराकानीतिर चाहिँ जोडिन चाहन्छु र विशेष गरी हामीसँग हुनुहुन्छ यहाँ अगाडि यही अभियानमा हस्ताक्षर अभियानमै लागि पर्नुभएको व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्न चाहे। नमस्कार,
हजुर नमस्कार, मेरो यामबहादुर अधिकारी, घर मेरो चितवन।
शुभ नाम हजुरको? ए, घर चाहिँ कता पर्छ? ए, अनि यो हस्ताक्षर कार्यक्रम अभियानमै तपाईँ हिँड्नुभएको छ?
हजुर आजबाट सुरु गरेँ, प्रवेश गरेको छु म अहिले।
ए, आजदेखि प्रवेश गर्नुभयो तपाईँ, किन अगाडि चाहिँ हुनुहुन्न थियो कि किन
हजुर हजुर हजुर। अनि यस्तो हो, म चितवनमै थिएँ, अहिले भर्खर म हिजो आयो काठमाडौँ।
यस आबद्ध हुनुहुन्थ्यो तपाईँ,
हजुर हजुर हजुर, म आबद्ध त थिएँ, म यहाँ आउने चान्समा साथीहरूसँग भेट आज मिल्यो।
तर यहाँ हस्ताक्षरमा हिँड्ने अवसर चाहिँ आजै मिल्यो तपाईँ, के छ अनि यो यसको उद्देश्य चाहिँ केही भन्नुहोस् न।
हजुर आज जोडिनु। उद्देश्य जुन उहाँले गर्नुभएको छ यो चाहिँ स्वतन्त्रता चाहिँ व्यक्तिहरूको हस्ताक्षर सँगाल्ने भनेको सरकारलाई दबाब पुगोस्, सर यो हाम्रो अभियान चाहिँ सफल होस् भनेर चाहिँ साथीहरू लाग्नु भएको छ। एकदम मन पर्यो मलाई, खुसी लाग्यो। अर्को कुरो स्वदेशी उत्पादनहरू प्रयोग गरौँ, स्वदेशी वस्तुलाई प्राथमिकता दिउँ भनेर भन्नुभएको छ। अनि नेपाली नागरिकहरूले सबैले चाहिँ आफ्नो भोट हाल्न पाउने अधिकार प्रयोग गर्न पाऊँ भनेर भन्नुभएको छ। यो एकदम सकारात्मक कुरो छ, पोजिटिभ कुरा हो, त्यो मलाई एकदम मन पर्यो। त्यही कारणले गर्दा म यहाँ आबद्धता भएँ। यस्तो अभियान बढ्दै जाओस्। सबै आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गर्दै जाउँ। अब अहिले आउने हामी चाहिँ धेरै वर्ष अगाडि आफ्नो पार्टीमा लागेर हिँड्यौँ, खासै केही भएन। देशको कल कारखानाहरू, उद्योग कल कारखानाहरू बन्द हुँदै गए। नेपाली रोजगार, नेपालीहरू अहिले विदेशी हिँड्नलाई बाध्य हुनु परेको छ र यहाँ भएको नेपालीहरूलाई पनि अहिले ऋणले पेलेर, ऋणले थचिएर, तपाईँको ब्याङ्कले एकदम ताकेता गरेर मर्नु न मार्नुको अवस्थामा पुगिसकेका छन् नेपालीहरूको। यो कन्डिसन नहोस्, हाम्रो पुस्ता जे जे भए पनि आउँदा पुस्ताहरू चाहिँ स्वतन्त्र रूपले बाँच्न पाउन्, सक्षम हुन् नेपालीहरू भनेर भन्न चाहन्छु तपाईँ।
अनि काठमाडौँमा लगभग 19 दिनको अन्तरालमा मैले पनि केही तपाईँ अभियन्ताहरूसँग केही कुराहरू मैले गरेको थिएँ, रिपोर्टिङ गरेको थिएँ। आज यो ललितपुरमा आज म आएको छु र काठमाडौँमा त गरिसक्नुभयो होला होइन?
हजुर होइन, काठमाडौँमा म अहिले यो फर्स्टचोटि हो यहाँ ललितपुरमा आएको। काठमाडौँमा म हिजो मात्रै चितवनबाट यहाँ काठमाडौँ आएको हुनाले म यो 19 दिन चाहिँ सहभागी हुन सकिनँ। त्यसको लागि
भनेपछि फेरि पनि काठमाडौँभित्र पनि केही ठाउँहरूमा गर्न बाँकी नै छ।
बाँकी नै छ। म अझ 2-4 दिन बस्छु होला, बसेर मौका मिल्यो भने म सहभागी हुन्छु र सहयोग।
ललितपुरभित्र चाहिँ कति दिन भयो आज?
होइन, आज मात्रै मेला फेला पारे हो, उहाँहरूले कति दिन गर्नुभयो थाहा भएन मलाई पनि। म आज जोडिएको हो, आज मात्रै थाहा छ मलाई यहाँ पहिले।
भनेपछि तपाईँ पनि स्वतन्त्र नागरिक को अभियानमा लाग्नु भएको छ र तपाईँ जुन एजेन्डाहरूमा सबै बुझेरै लाग्नु भएको छ तपाईँ।
हजुर हजुर, जुन उहाँहरूले चाहिँ त्यहाँ लेख्नु भएको छ त्यो सबै मन पर्यो मलाई, राम्रो लाग्यो।
यसमा जनप्रतिनिधिहरू, स्वतन्त्र जनप्रतिनिधिहरूको आबद्ध हुनुहुन्छ कि के छ, जानकारी गराउनुहोस्।
होइन, यहाँ साथीहरूको भर्खर मैले नामहरू टिपेँ र मलाई उहाँहरूको चाहिँ हर्क साम्पाङहरूको काम देख्दाखेरि, बालेन सरहरूको काम देख्दाखेरि यो देशमा चाहिँ अब केही गर्नुहुन्छ कि यस्तै हर्क साम्पाङ जस्तो, बालेन सरहरू जस्तो चाहिँ अलिक धेरै हामीले बनाउन सक्यौँ चाहिँ प्रत्येक जिल्ला जिल्लाबाट आउनुभयो, नगर नगरबाट आउनुभयो भने त केही हुन्छ कि देशको भन्ने एउटा आशा लाग्यो।
हर्क साङपाङ त यसमा यो अभियानमा आबद्ध हुनुहुन्छ भन्ने खालको कुरा हामीले चाहिँ जानकारी पाइसकेका छौँ होइन।
हजुर
केही अप्ठ्याराहरू परेको ठाउँमा हर्क साङपाङको फेसबुक स्ट्याटसदेखि चाहिँ केही कुराहरू पनि आइराखेको छ यो सम्बन्धी।
हजुर,
तर बालेन शाह चाहिँ यसमा आबद्ध हुन्छ भन्ने कन्फर्म हुनुहुन्छ तपाईँ? के त्यस्तो खालको जानकारी पाउनु भएको छ?
त्यस्तो त छैन। अब हामीले रिक्वेस्ट गर्ने हो उहाँलाई, अनुरोध गर्ने हो, पक्कै पनि हामीलाई आशा छ उहाँ पनि आबद्ध हुनुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ।
यो अभियान सँगै बालेन शाहकोमा पुग्नु भएको छ कि छैन?
म चाहिँ पुगेको छैन, म पुगेको छैन। अब आशा छ हामी होइन, केही समयमा हामी अवश्य पुग्छौँ, उहाँहरू समक्ष हामी पुग्छौँ।
टिम पुग्नु भएको छ भनेपछि निरन्तर जारी छ तपाईँ।
जारी छ, एकदम जारी छ, 100%।
भनेपछि धन्यवाद छ तपाईँको केही प्रतिक्रियाको लागि। हामी फेरि पनि जोडिनेछौँ।
हस्
को कुन ठाउँमा गर्दै हुनुहुन्छ हामी पक्कै पनि जोडिँदै अगाडि बढ्नेछौँ। सकारात्मक कामको अपेक्षा लिएका छौँ हामीले होइन।
हजुर,
सो तपाईँहरूको यो कार्य चाहिँ शुभ होस् होइन, सक्रिय तरिकाले शुभ होस् र सकारात्मक होस्।
खुसी लाग्यो,
धन्यवाद।
खुसी लाग्यो। हजुरले दुई शब्द मलाई बोल्न दिनुभयो, मेरो मनका कुराहरू मैले पोख्न पाएँ। धन्यवाद यहाँहरूलाई पनि। ल।
Okay, thank you so much.